उहाँलाई चिन्नुहुन्छ? धेरैले चिन्नुहुन्छ होला, किनभने उहाँको फिल्म धेरैले हेरिसक्नु भएको छ र उहाँ अब मुख्यमन्त्री बन्दै हुनुहुन्छ भारतको तमिलनाडुका। यसै सम्बन्धीको विशेष चर्चा हामी गर्न लागिरहेका छौँ र तमिल फिल्मका सुपरस्टार थालापति विजय बन्दैछन् तमिलनाडुका मुख्यमन्त्री। चुनाव प्रचारमा उहाँले चलाउनु भएको थियो सिटी अभियान। आउनुहोस्, यसबारेमा हामी विशेष चर्चा गर्न लागिरहेका छौँ। दर्शकवृन्द नमस्कार। हामी ताजा र नयाँ नयाँ खबरहरू यहाँहरूमाझ सम्प्रेषण गरिरहेका छौँ र गरि नै रहनेछौँ र यसै सन्दर्भमा एउटा समाचार प्रसङ्ग यहाँहरूमाझ म जोड्न चाहन्छु। तमिलनाडु विधानसभा निर्वाचनको मतगणना जारी छ र बिहान 8 बजेदेखि सुरु मतगणना मध्याह्नसम्म पुग्दा तमिल अभिनेता विजय थालापतिको पार्टी तमिलगा वेट्री कजगम टिभीके अप्रत्याशित जिततर्फ अग्रसर भएको छ। हिन्दुस्तान टाइम्सका अनुसार 234 मध्ये 227 सिटमा मतगणना जारी रहँदा 122 सिटमा टिभीके अगाडि रहेको छ। भारतीय मिडियाहरूले पार्टी अध्यक्ष थालापतिलाई तमिलनाडुका नयाँ मुख्यमन्त्री बन्ने पक्कापक्की भएको उल्लेख गरेका छन्। यहाँ द्रविडा मुनेत्रा कजगम डीएमके र कङ्ग्रेस आईले गठबन्धन बनाएर चुनाव लडेका थिए। डीएमके अघिल्लो चुनावबाट सत्तामा आएको हो। यसअघि पनि ऊ पटक पटक सत्तामा आएको थियो। मतगणना जारी रहँदा गठबन्धन तेस्रो स्थानमा रहेको छ। उसका 43 जना उम्मेद्वारले अग्रता लिइरहेका छन्। भारतीय जनता पार्टी भाजपा सहितको एनडीए गठबन्धन दोस्रो स्थानमा रहेको छ। उसले अहिलेसम्म 66 स्थानमा अग्रता कायम गरेको छ। विजयले 2024मा मात्रै टिभीके स्थापना गरेका थिए। स्थापनाको 2 वर्षमै विजयको पार्टी सत्तामा आउने रुझान देखाएको भनेर भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हिन्दुस्तान टाइम्सका अनुसार टिभीके मतगणनाको सुरुवाती चरणमै बहुमतका लागि आवश्यक 128 सिट पार गर्दै करिब 170 सिटमा अग्रता बनाएको थियो र तर केही समयपछि त्यो अग्रता घट्दै केही फेरि 118 भन्दा तल झरेको थियो। यद्यपि टिभीके अझै प्रमुख प्रतिस्पर्धीका रूपमा अगाडि देखिएको छ। विजय आफै चेन्नईको पेराम्बुर र त्रिची पूर्व 2 सिटमा अग्रस्थानमा रहेका छन्। पहिलोपटक चुनाव लड्दै सबैलाई चकित पार्ने प्रदर्शन गरिरहेका छन्। विजयले कुनै गठबन्धन नगरी एक्लै सबै 234 सिटमा उम्मेदवारी दिएका थिए। यसलाई जोखिमपूर्ण तर साहसी कदमको रूपमा विश्लेषण गरिएको छ। यस अघिको चुनावमा उनले सिटी अभियान चलाएका थिए। उनले आफूलाई हरेक तमिल परिवारको सदस्यको रूपमा प्रस्तुत गर्दै सिटीलाई परिवर्तनको प्रतीक बनाएका थिए। विजयले डीएमकेलाई खराब शक्ति भन्दै सिटी अभियान मार्फत सत्ताबाट हटाउने दावी गरेका थिए। चुनावी प्रचार प्रसारको क्रममा विजयले डीएमकेलाई राजनीतिक र भाजपालाई वैचारिक शत्रु भनेका थिए। त्यसकारण कुनै दलसँग पनि गठबन्धन नगर्ने बताएका थिए र विजयलाई चुनाव अघि विभिन्न दलहरूले गठबन्धनका प्रस्ताव समेत गरेका थिए भनेर टाइम्सले लेखेको छ। टिभीकेका महासचिव आधव अर्जुनले विजयलाई मुख्यमन्त्री पदसहित 50% सिटको प्रस्ताव आएको दावी गरेका थिए, तर विजयले त्यसलाई अस्वीकार गर्दै एक्लै चुनाव लड्ने निर्णय गरेका थिए। विजयको राजनीतिक यात्रा पनि निकै रोचक रहेको छ। सन् 1974मा चेन्नईमा जन्मिएका विजय प्रसिद्ध निर्देशक एसए चन्द्रशेखरका छोरा हुन्। बाल कलाकारको रूपमा फिल्म यात्रा सुरु गरेका उनले गिल्ली, कथी, मर्सल र बिगिल जस्ता हिट फिल्म मार्फत थालापति कमान्डरको छवि बनाएका थिए। सन् 2024 फेब्रुअरी 2 मा उनले औपचारिक रूपमा टिभीके स्थापना गरेका थिए। यो पार्टी सेप्टेम्बर 8 मा निर्वाचन आयोगमा दर्ता भएको थियो। राजनीतिमा आउनु अघि उनले अभिनय करियर छोड्ने घोषणा गरेका थिए। अप्रिल 23 मा एकै चरणमा सम्पन्न मतदानमा 85.1010% मत खसेको थियो र विजय लडेको पेराम्बुरमा 89.74% र त्रिची पूर्वमा 81.7777% मत खसेको थियो। एक्जिट पोलहरूले भने डीएमके गठबन्धन पुनः सत्तामा फर्किने अनुमान गरेका थिए, तर प्रारम्भिक नतिजाले त्यसलाई चुनौती दिइरहेको छ। विश्लेषकहरूका अनुसार यदि हालको रुझान कायम रहेमा तमिलनाडुको दशकौं पुरानो डीएमके एआइडीके केन्द्रित राजनीति भत्किँदै नयाँ शक्ति उदाउने सम्भावना देखिएको छ। यद्यपि मतगणना जारी रहेकोले अन्तिम परिणाम आउन बाँकी छ, त्यसैले मात्रै वास्तविक चित्र उतार्नेछ। जे होस्, नयाँलाई नै भारतको तमिलनाडुमा पनि खोजेको जस्तो देखिएको छ, जसरी नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभूतपूर्व मत प्राप्त गरेको थियो। यो न्युज यहाँहरू समक्ष राखेँ, कस्तो लाग्छ तपाईँलाई? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। नमस्कार।